ठाउँमा एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
काम गर्न सजिलो चाहिँ कसको भयो?
कालान्तरमा गएर तपाईँले फिल्म निर्देशन गर्नुभयो भने, तपाईँले पछि गएर फिल्म निर्देशन गर्नुभयो भने तपाईँको फर्स्ट चोइस को भन्न सक्छ?
हजुर हजुर,
अनमोल कि प्रदीप एक्सनको लागि?
निर्देशन हजुर, पहिला सुरु म त्यसमा माइन्डसेटै गरेको छुइनँ मैले, होइन। पहिला कलाकार राम्रो बनौँ, अहिलेसम्म कलाकार बन्नु सकेको छैन जस्तो लाग्छ मलाई चाहिँ। धेरै सिक्नु बाँकी छ जिन्दगी लामो छ, बल्ल बिस्तारै बिस्तारै सिक्दैछु। अब फ्युचरमा बन्यो भने अब फ्युचरको कुरा थाहा नै हुँदैन। सो त्यतिखेर अब टाइम र सिचुएसन के हुन्छ त्यो अनुसार
यसलाई अलिकति लम्ब्या यही कुरालाई डिरेक्टरहरूलाई चाहिँ सिफारिस गर्नु पर्यो भने।
मलाई भन्नु भन्नुहोस्।
लु जिद्दी गरेरै छोडिदियो एन्सर निकाल्नु।
यस्तो हो त, सुन्नुहोस् न, म कहिले पनि कुनै कुनै चिजलाई पनि सिफारिस गर्दिनँ। किन भन्दाखेरि मेरो विचारमा बिङ अ डिरेक्टर स्क्रिप्ट लेखेपछि डिरेक्टरको आफ्नै भिजन हुन्छ, कुन पात्रमा कुन चाहिँ क्यारेक्टर लिने भनेर। सो त्यो क्यारेक्टर नै डिरेक्टरले, जस्तै यसमा पनि सबैको आफ्नो आफ्नो पात्र छ नि त, आफ्नो आफ्नो क्यारेक्टर्सहरू छ, त्यो अनुसारको मेरो विचारमा लेखेर नै लिएको जस्तो लाग्छ। किनभने डिरेक्टरसँग कहिले पनि अब होला कुनै कुनै केसमा होला एलाई लिन्छु भन्दा बीलाई लिन सक्ला, तर डिरेक्टर चोइस जहिले पनि ए नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, सबै क्यारेक्टर वाइज चाहिँ। जस्तै मैले गर्ने चिज प्रदीपले गर्न नसक्ला, प्रदीपले गर्ने चिज मैले गर्न नसक्ला, किनभने सबैजनाको आफ्नो एउटा विशेषता हुन्छ नि त, के अरे मान्छे अनुसार। त्यही नै
जस्तै यहाँले म त सिनेमा त हेरेँ, ट्रेलर हेर्दाखेरि चाहिँ लोकल जुन किसिमको भिलेनको रोल गर्नुभएको छ, एक्सनको हिसाबले त प्रदीपजीले भनिसक्नुभयो, उहाँहरूको तपाईँ दाइ नै भइसक्नुभयो, परिपक्व पनि हुनुहुन्छ। त्यो लोकल क्यारेक्टरहरू गर्दाखेरि चाहिँ कतिको चुनौती बढी हुँदो रहेछ, त्यसमा के हुँदो रहेछ?
एकदम राम्रो क्वेसन सोध्नुभयो हजुरले। यसमा चाहिँ अलिकति गाह्रो भयो, किनभने त्यहाँको भाषा र कल्चर हाम्रो यहाँको भन्दा अलिकति डिफ्रेन्ट छ, भिन्न छ, लगाइ खुवाइ हिँडाइ बोलाइ होइन, त्यो चाहिँ अलिकति गाह्रो भएको हो मलाई पनि। तर डिरेक्टर साहबले कस्तो भन्यो, त्यहीँ केही टिपिकल्ली अडप्ट चाहिँ नगरौँ होइन, त्यसलाई चाहिँ अलिकति फ्युजनमा बनाउँ न भनेर चाहिँ हाम्रो डिस्कसन चाहिँ थियो। किनभने कतिवटा ल्याङ्ग्वेजहरू उहाँको बोल्ने ल्याङ्ग्वेजहरू यता पनि नबुझ्नु पनि सक्ला होइन, कतिवटा शब्दहरू। सो हामीले चाहिँ एक्ज्याक्ट उहाँको जस्तो चाहिँ गर्नु, तर अलिकति एउटा फिल चाहिँ हामीले लिएर आएको छौँ। अब त्यहाँ अब तराईमा बस्ने मान्छेहरूको लाइफस्टाइलै अर्कै छ होइन, त्यो चाहिँ अलिकति एडप्ट गर्नु चाहिँ हामीले कोसिस गरेका छौँ। अलिअलि शब्दहरू, भाषाहरू, बोल्ने हिँडाइ, उसको क्यारेक्टर्सहरू चाहिँ हामीले चाहिँ निकाल्नु चाहिँ कोसिस चाहिँ गरेको छौँ। अब I don't know, अब त्यो दर्शकले नै जज गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो मेरो ठाउँबाट चाहिँ मैले आफ्नो बेस्ट दिएको जस्तो लाग्छ मलाई चाहिँ।
अवधिमा पहिलोचोटि नै काम गर्नुभयो होला।
हजुर, यो क्यारेक्टरमा
अब त्यो अवधि ल्याङ्ग्वेज त्यहाँको जुन उयसमा
पहिलोचोटि नै काम गरेको
होइन, प्रपर अवधि ल्याङ्ग्वेजमा गएको छैन।
लगभग अलिअलि त काहीँ काहीँ देखिएको छ।
फिल आउँछ।
त्यहाँको लाइफस्टाइल एडप्ट गराएको छ नि त, किनभने मासमा पुग्दाखेरि फेरि सबैले चाहिँ त्यो कुरालाई रिलेट गर्नुहुन्छ गर्नुहुन्न, अथवा हामीले पनि काहीँ कतै त्यो प्रेसर, अब 86 दिन सुटिङ गर्दा कहिलेकाहीँ डिरेक्टरै चुक्यो भने, आर्टिस्टै चुक्यो भने हामीले बिग मिस्टेक गर्न सक्छौँ भनेर हामीले फुल्ली एडप्ट चाहिँ गरेनौँ। तर तराईबाट बिलङ गर्ने भएपछि हाम्रो प्रमोद उसकै गाउँ हो होइन, ऊ तराईबाट बिलङ गरे पनि उसकै बोलीचालीमा पनि कहिले पनि त्यो अवधि हामीले प्रपर भेटिरहन्नौँ नि त। सो अहिले कन्टेम्पोरेरी सिचुएसन अनुसार चाहिँ हामीले ठाउँ त्यो गऱ्यौँ, तर हामीले भाषामा त्यति डिटेलमा गएनौँ, किनभने मासमा जाँदा सबैले बुझ्नुहुन्न कि भन्ने पनि
यो चर्चा हुँदाखेरि पिताम्बरको चर्चा।
होइन। फर्स्ट अफ अल त एक्सन टिजर र ट्रेलरमा जस्तो देखिएको छ नि, अघि प्रदीपले भने जस्तै त्यो एउटा कुनै साइकोप्याथले मात्रै होला अथवा त्यस्तो किलको सिचुएसन एउटा बक्सभित्र हुने घटनामा मात्रै भएर त्यहाँ एक्सन एक्सन भयो। तर हाम्रो चाहिँ एउटा लाइफ, एउटा जर्नी टिजर ट्रेलरमा पनि देख्नुभयो, इभन अनुपको डबल लुक छ, सबैको डबल लुक छ त्यहाँनिर फिल्ममा होइन। भनेपछि एउटा जर्नी भनेपछि त्यहाँ इमोसनका फ्याक्टरहरू र कथा स्ट्रङ छ कि बरु एक्सन साइडमा छ होइन। अब अहिलेको युथहरूले एक्सन पनि इन्टरटेन गर्नुहुन्छ, युथहरूलाई चाहिँ एक्सनले अट्र्याक्ट पनि गरिरहेको छ। सो त्यो ब्लेन्ड मात्रै भएको हो, तर एकदम राम्रो कथालाई चाहिँ क्यारी गराएको कि एकदमै। अब टिजर र ट्रेलरमा देखाए जस्तो हानेको हाने हानेको हाने गऱ्यो भने त 2.5 घन्टा तपाईँहरू 10 मिनट पनि बस्न सक्नुहुन्न होइन। एउटा सिनेमाले एकदम फुल अन क्यारी गरेपछि स्पेसिफिक ठाउँमा आएपछि फाइट हुने हो। त्यो अब मिडियम हो, पब्लिसिटीको मिडियममा कसले गानाहरू बेचिरहेको हुन्छन्, कसैले एक्सन, कसैले त्यो भित्रको कमेडी कुराहरू बेचिरहेको हुन्छन् होइन। हामीले पनि एउटा एक्सन चाहिँ युथहरूलाई अलिकति अट्र्याक्ट गराउने मिडियम हुनसक्छ भनेर मात्रै।
प्रदीप के छ भन्नु?
एक्ज्याक्टली त्यही नै हो। हाम्रो टार्गेटेड अडियन्स यही अर्थात् हामीले एक्सन देखाउने, एकदम नयाँ खालको एक्सन देखाउने भन्ने मनसायले फिल्म बनाएको भन्दा पनि राम्रो कथा भन्ने, तर इन अ भेरी एक्सनको फर्मेटमा होइन। अनि यही चिज पनि एकदम त्यो सस्पेन्स मिस्ट्रीमा पनि आउन सक्छ होला यही कथा। कुनै क्यारेक्टरले वान बाई वान आफ्नो केही बदलाहरू लिँदै जानु पनि सक्छ, तर हामीले चाहिँ एक्सनको प्याकेजिङमा चाहिँ एउटा कथा।
तपाईँले भिलेनको रोल खेल्नु भएको थियो होइन, अब यो फिल्ममा चाहिँ एज अ भिलेनको क्यारेक्टर वाइज चाहिँ प्रमोद अग्रहरीको चाहिँ त्यो एक्टिङ पर्फर्मेन्स चाहिँ कुन लेभलमा देखिन्छ कि के देखिन्छ कि कस्तो छ?
पहिलो कुरा त रामायणका क्यारेक्टर जसरी दाइले भिलेनको क्यारेक्टर भन्नुभयो, मलाई चाहिँ रावण क्यारेक्टर चाहिँ भिलेनको क्यारेक्टरै होइन जस्तो लाग्छ मलाई पर्सनली। दाइहरूले कसरी बुझ्नुभयो त्यो तपाईँहरूको कुरा हो, तर रामायणमा निर्वाह गरेको क्यारेक्टर चाहिँ त्यो भिलेन क्यारेक्टर होइन जस्तो लाग्छ मलाई चाहिँ। अनि रह्यो पिताम्बरको कुरामा, ओभियसली यहाँहरू डिसपोइन्ट त हुँदैनन् होला जस्तो लाग्छ मलाई, किनभने रामायणको सिचुएसन, रामायणको सिनेमा नै फरक हो र यसको कथा, यसको घटना, यसको बुझाइ, जस्तै अघि सौगातले भने विचारको कुराहरू चाहिँ एकदमै फरक हो होइन। र प्रमोदले गरेको त्यसमा र यसमा चाहिँ त्यो भास्ट डिफ्रेन्ट भइ नै हाल्यो, किनभने त्यसको हामीले
यो पनि तपाईँको पनि एरियै हो त्यो पनि होइन।
मेरो एरिया गाह्रो थियो, गाह्रो इन अ सेन्स अब आफ्नो ठाउँ भएकोले कसरी हुन्छ फिल्मलाई राम्रो गरौँ, फिल्मलाई चाहिने चिजहरू कसरी हुन्छ, फिल्मलाई डिस्टर्ब नहुने गरी, सुटिङलाई डिस्टर्ब नहुने गरी सबै कुराहरू म्यानेज गरौँ भन्ने नै थियो। सो त्यो खालको प्रेसर थियो। अनि सँगसँगै यता फेरि पर्फर्म पनि गर्नुपर्ने, सो प्रेसर चाहिँ थियो, तर त्यो प्रेसरमा पनि कसरी हुन्छ बेस्ट काम गरौँ भन्ने नै थियो। अनि त्यसमाथि अब हाम्रो डिरेक्टर अनि बाँकी को एक्टरहरू जुन सबैजना अब्बल हुनुहुन्छ, सो त्यसले गर्दाखेरि सायद मलाई अलिकति सहज चाहिँ भयो चाहिँ हुँदो रहेछ क्या काम गर्दाखेरि चाहिँ। अनि मलाई एउटा कुरा के थाहा छ भने त्यो सिनको उद्देश्य कसरी पुरा गर्ने भन्ने कुरा थाहा छ र त्यसैमा मेहनत गरिरहेको हुन्छौँ हामी होइन। सो त्यसले गर्दाखेरि सहज भइदिए पछाडि त खासै त्यो तनावको कुरै होइन जस्तो लाग्छ। बुझाइको कुरा त हो नि, आफू त्यो सिनलाई लिएर या क्यारेक्टरलाई क्लियर छ भने मलाई लाग्दैन त्यहाँ समस्या हुन्छ होला। यो त जेठै होला नि, होइन त, क्यारेक्टर वाइज चाहिँ फेरि जेठै होला यो त, बाँकी त तपाईँले टेलर हेरि नै राख्नु भएको छ।
क्यारेक्टर वाइज भनेको भनेपछि यहाँले सबैको नेतृत्व गर्नुभएको छ, बधाई छ यहाँलाई। दिव्यदेवतिर गएँ म।